रवि लामिछानेले कान्तिपुरका मालिक कैलाश सिरोहियालाई जेल हालेरै छाडे। सायद रविको सपना नै सिरोहियालाई जेल हाल्ने थियो, जुन पुरा गरेरै छाडे। कान्तिपुरले रवि सहकारीमा डामिएका समाचार नलेखेको भए सायद सिरोहिया जेल जाने थिएनन्। रविलाई नाङ्गो बनाउन खोज्दा मालिक नै जेलको हावा खान पुगे, तर सिरोहिया पक्राउ रविलाई धेरै महँगो पर्ने पक्का छ, जुन कुरा कान्तिपुरका मालिक कैलाश सिरोहिया आफैले बताइसकेका छन्।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि।
रविले कान्तिपुरका मालिक पक्राउ गर्ने खबर हिजो दिनभरि आगो जसरी फैलिएको थियो। प्रचण्डले रविलाई कैलाश सिरोहियालाई अहिले पक्राउ गर्न हतार नगर्नुहोस् भन्ने सम्मका समाचार पनि बाहिरिए, तर रविले कानुनी प्रक्रिया भएकाले मैले अब रोक्न नसक्ने बताएका थिए, जुन कुरा प्रधानमन्त्री प्रचण्डको सचिवालयले पुष्टि गरेको थियो। हुन त सिरोहिया नागरिकता किर्ते प्रकरणमा पक्राउ परेका हुन्, तर रवि सिरोहियाको विषय यति तातेको छ कि जसले प्रधानमन्त्री प्रचण्डलाई समेत पोलेको छ। रवि लामिछाने कुनै बेला न्युज 24 को स्टुडियोबाटै पक्राउ परेका थिए। संयोग सिरोहिया पनि कान्तिपुर कार्यालयबाटै पक्राउ परे। कान्तिपुरका मालिक कैलाश सिरोहिया पक्राउ परेको खबर अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ। सहकारी ठगी प्रकरणको पर्दाफास गरेकै कारण रविले पक्राउ गरेको भन्दै काङ्ग्रेसका नेताहरूले रोइलो गरिरहेका छन्। हिजो बेलुका कान्तिपुरको मुख्य कार्यालयबाटै सिरोहियालाई प्रहरीले गाडीमा हुलेर धनुषा लगेको थियो। पक्राउ पर्नु अघि उनी रवि लामिछानेमाथि खनिए। आक्रोशित मुद्रामा देखिएका उनले दुई पासपोर्ट दुई नागरिकता बोक्ने व्यक्तिलाई कारबाही हुनुपर्छ, हामीले यत्रो प्रमाण सार्वजनिक गरेकै कारण मलाई गृहमन्त्रीले पक्राउ गरे, नागरिकता प्रकरणले हुँदै होइन। आक्रोशित मुद्रामा देखिएका उनले दुई पासपोर्ट दुई नागरिकता बोक्ने व्यक्तिलाई कारबाही हुनुपर्ने बताए। हामीले यत्रो प्रमाण सार्वजनिक गरिसकेकै कारण मलाई गृहमन्त्रीले पक्राउ गरे, उनले प्रहरीको गाडीमा चढ्नु अघि भनेका थिए।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु।
सिरोहियालाई प्रहरीले कान्तिपुरको कार्यालयबाटै पक्राउ गर्दा उनकी बुहारी श्रृङ्खला खतिवडा लगायत कान्तिपुरका केही कर्मचारी सहकारी ठगलाई कारवाही गर भन्दै नाराबाजीमा उत्रिएका थिए। सिरोहियालाई गाडीमा हाल्ने बेलासम्म पनि सहकारी ठगलाई कारवाही गर भन्ने नारा रोकिएको थिएन। उनी पक्राउ पर्ने खबर सुनेपछि सयौं पत्रकार कान्तिपुरको कार्यालयमै पुगेका थिए। भिडियो खिच्न कान्तिपुरमा पुगेका पत्रकार र प्रहरीबीच झडपसम्म भएको थियो। सिरोहियाको नागरिकतामाथि उठेका प्रश्न, उनको प्रतिरक्षा अनि उपलब्ध तथ्य प्रमाण मेल खान्छन् या खाँदैनन् भन्ने बारे प्रक्रियागत छानबिन होला नै, तर सहकारी संस्थाको बचत अपचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको बारे श्रृङ्खलाबद्ध रिपोर्टिङ हुन्थेन भने कान्तिपुर प्रकाशक सिरोहिया विरुद्ध नागरिकताको उजुरी पर्थ्यो कि पर्थेन होला भनी आशंका गर्ने ठाउँ टन्नै भेटिएका छन्। यस आशंकालाई सबैभन्दा ठूलो बल दिन्छ उनका विरुद्ध परेको उजुरी र त्यसको पृष्ठभूमिले। जिल्ला प्रहरी कार्यालय धनुषामा परेको उजुरी, त्यस आधारमा प्रहरीलाई जिल्ला अदालत धनुषाले दिएको पक्राउ पुर्जीका आधारमा सिरोहिया पक्राउ परेका थिए। उनले नागरिकताबारे उजुरी दिने इन्द्रजित महतो गृहमन्त्री लामिछाने सभापति रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी मध्य प्रदेश कार्य समिति सदस्य हुन्। महतो पार्टी उपसभापति डीपी अर्याल मन्त्री रहेको श्रम मन्त्रालयलाई सघाउने टिमका सदस्य पनि छन्। राजसभा मध्य प्रदेशका महामन्त्री मनिष शाहले हस्ताक्षर गरेको पत्रमा उक्त जानकारी दिइएको छ। सर्लाहीका महतो पछिल्लो उपचुनावका लागि तयार गरिएका प्रचार सामग्रीहरू पनि पार्टीका विभिन्न गतिविधि पनि आफ्नो सामाजिक सञ्जालबाटै प्रचार प्रसार गरिराख्छन्। सिरोहियासँग दोहोरो नागरिकता रहेको भन्दै महतोले 16 वैशाखमा धनुषा प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो।
सिरोहियाले भने कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार रहे पनि राज्य शक्तिको दुरुपयोग गरेर आफूसँग प्रतिशोध साध्न खोजेको भन्दै आपत्ति समेत जनाएका थिए। मिडियाकर्म हुँदै राजनीतिमा होमिएका लामिछानेका नागरिकता तथा राहदानी प्रकरणबारे विगतमा मिडियाले नै खुलासा गरेको थियो। उनले मन्त्री तथा सांसद पद गुमाएका पनि थिए। पोहोर वैशाखको उपचुनावपछि फेरि ठूलो मनले निर्वाचित भएसँगै उनले विगतमा सञ्चारकर्मीबारे दिएका उत्तेजनापूर्ण अभिव्यक्तिबारे माफी समेत मागेका थिए। तर 2 दिन अघि अर्थात् आइतबार लामिछानेले संसदमा बोल्ने क्रममा पुरानै शैली दोहोर्याए, जुन विषयले रवि लामिछाने आफैलाई पनि पोलेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोहियालाई पक्राउ गरेको भन्दै अहिले काङ्ग्रेसका शीर्ष नेताहरू शेरबहादुर देउबा, गगन थापा लगायत रविको खरो विरोधमा उत्रिएका छन्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Kapan, Kathmandu.
Right संचार, देशको मुहार।
जसरी यो समाजमा हामीले एक प्रकारको हिजोदेखिको एउटा बाटो निर्माण गरिरहेका छौँ, त्यो बाटो कस्तो बाटो हाम्रो तयार भइरहेको छ त भन्दाखेरि हामी एकले अर्कालाई सिद्ध्याउनको लागि चाहिँ यहाँ हाम्रो विभिन्न खालका राजनीतिक तिगडमहरू भइरहेका छन्। एउटा कोही व्यक्ति सरकारमा गयो भने अर्को व्यक्तिले चाहिँ त्यो सरकारबाट गिराउने कसरी भनेर त्यसको भोलिपल्टदेखि होमवर्क गर्छ। यो सामाजिक न्यायका लागि, राष्ट्र समृद्धिका लागि, युवाहरूको पलायनवादलाई रोक्नको लागि चाहिँ यहाँ कोही पछि लाग्नेवाला छैन एउटा चाहिँ। तर अहिले कैलाश सिरोहियाको जुन तपाईँको घटना घटिरहेको छ, यो घटना भनेको त एक महिना अगाडि बाहिर निस्किसकेको घटना हो नि त।
ओहो,
एक महिना अगाडि कैलाश सिरोहियाका नागरिकता निक्ले होइन, कृत्य निक्ले, एउटा निक्ल्यो, दुईटा निक्ल्यो, तिनवटा निक्ल्यो भन्नेसम्म गयो।
कृत्य देखियो, निक्ल्यो, धेरै कुराहरू निस्किए,
एउटा एकातिर त्यो गइराखेको छ, अर्कोतिर चाहिँ के छ त भन्दाखेरि त्यो घटना कसरी निस्क्यो त? कैलाश सिरोहिया भन्ने मान्छे नेपाल सरकारको अथवा गृह मन्त्रालयको अथवा चाहिँ पुरै सरकारमा बस्नेहरूको आँखामा किन कैलाश सिरोहिया चाहिँ तारो बन्यो त भन्ने विषयमा, त्यो तारो किन बन्यो त भन्दा कैलाश सिरोहियाले गृहमन्त्री होइन, अब एकचोटि त पूर्व पनि भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षलाई चाहिँ उनले बारम्बार चिड्याए होइन।
तारो बन्यो।
बारबाईको नाम आउँदै गर्दा सबैभन्दा पहिले गृहमन्त्रीले राजीनामा दिएर बाहिर निस्किँदै गर्दाखेरि उहाँको पद जाने बेलामा उहाँले सबभन्दा लिएको नाम भनेको त कान्तिपुरको नाम ल्यायो।
उनकै नाम लिए कान्तिपुर,
बाह्रबाईमा अनलाइन खबर होइन, यिनी यिनी नाम ल्यायो नि त।
धेरैको लिए
यो के भइरहेछ त भन्दाखेरि यति बेला एउटा चाहिँ कैलाश सिरोहिया भन्ने मान्छेले नागरिकताको चरम दुरुपयोग गरेको छ, जुन दुरुपयोग छरपष्ट देखिन्छ होइन।
गरेको,
39 69 88 86 नम्बरको उनको नागरिकताको चाहिँ इस्युज हो यो होइन। त्यो नागरिकता नम्बरमा चाहिँ दुईटा व्यक्तिको नागरिकता निक्लेको हो, एउटा तेलीको एउटा उनको होइन।
तेलीको उहाँको
अब एउटै नागरिक, यसमा दुईटा कुरा छ। एउटा भनेको चाहिँ यिनीले त्यो जालसाजी नगरिकन जो व्यक्ति हो त्यहाँ त प्रशासन पनि हुन्छ नि त। जस्तो सिडिओको साइन हान्ने भनेको एउटा साइन चाहिँ आफैले हान्ने हुन्छ, त्यसलाई चाहिँ किर्ते साइन भन्छ।
कीर्ति सैनी
एउटा भनेको चाहिँ सिडिओकै मिलोमतोमा सिडिओले साइन हान्छ नि त। नेपालमा जे पनि हुन्छ होइन, जे पनि हुन्छ। यहाँ दुईवटा नागरिकता बन्छ, यहाँ तिनवटा नागरिकता बन्छ, यहाँ दुईवटा पासपोर्ट बन्छ, यहाँ तिनवटा पासपोर्ट बन्छ। यी सबै चिजलाई तपाईँको हेर्दै गर्दा सरकारी कार्यालयहरू पनि यस्तो खालको चिजमा मिलोमतो भएको देखिन्छ नि त। अहिले तपाईँको मुख्य सचिव होइन, तपाईँको चाहिँ यो सङ्घीय संसदभित्रको चाहिँ होइन पाण्डेजी हो कि क्या हो, उहाँको पनि त तिनवटा नागरिकता देखिरहेको छ नि त होइन, उहाँको त दुईवटा नागरिकता देखिसकेको छ। अब यसमा जोड्न खोजेको कुरा के हो भने जुन तरिकाले अहिले चाहिँ यो गृह
गृहमन्त्रीज्यूलाई चाहिँ प्रतिशोध साधेको कुरा लादिएको छ, यो चाहिँ के लाग्छ भन्नु?
होइन, त्यो हो पनि के, त्यो हो पनि हो कि गृहमन्त्रीले मानुन् या नमानुन् प्रतिशोध हो कि।
प्रतिशोधै साधेकै हो।
किन प्रतिशोध हो भन्दाखेरि चाहिँ आज अन्तिम घडीमा आएर उनले तपाईँको चाहिँ पक्राउ गर्ने कुरा गरे नि त। तर यो बिचको पिरियडमा त गृहमन्त्री आफै सरकारी सहकारी पीडितको चाहिँ लागि त केही नगरिकन बसेको मान्छे हो नि त।
उहाँ आफै सहकारी मामिलामा फस्नु भएको छ।
उहाँको जीबी राईको मुद्दा छ, उहाँको जीबी राईको मुद्दा छ, उहाँको चाहिँ गोर्खा मिडियाको मुद्दा छ। अब जीबी राई सँगसँगै उहाँ जोडिनु भएको छ, उहाँले पैसा खाएको कुरा छ, 1 करोड त मैले पनि तिर्दिन्छु भनेको हो होइन, म आफैले पनि भनेको नि त, तपाईँहरूकै मिडियामा बोलेको हो नि त। तर 1 करोड तिर्दिन्छु, तर त्यसको पछाडि मैले के भनेको थिएँ भने यहाँ पैसाको मात्र कुरा भएको होइन, हाइलाइट चाहिँ 1 करोडको कुरा भयो। तर मैले 1 करोड तिर्दिन्छु भन्दा पछाडि पनि भनेको छु, तर के हो त भन्दा तरले धेरै कुरा निकाल्छ। तर त्यहाँ 1 करोडको मात्र कुरा होइन नि त, त्यहाँ नागरिकताको कुरा छ, त्यहाँ पासपोर्टको कुरा छ, त्यहाँ न्याय सम्पादनका कुरा छन्, त्यहाँ ठगीका कुरा छन्, त्यहाँ तपाईँ जीवी राईका कुरा छन्। धेरैवटा देशका 16 अर्ब 50 करोडभन्दा माथितिर पैसा चाहिँ अपचलन भएको छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Tapan, Kathmandu.
Right सञ्चार, देशको मुहार।